प्रचण्डको बुद्धि कहाँ गयो, केपी कमरेडको बुद्धि कहाँ गयो, झलनाथको बुद्धि कहाँ गयो, माधव नेपालको बुद्धि कहाँ गयो? यिनीहरू त के भनेदेखि चाहिँ यिनीहरू चाहिँ एकदम यो राजनीतिक रूपमा अराजक भनेको त यिनै हुन् नि। अरूलाई अराजक किन भन्ने? हामीले भन्न पाइन्न, हामी जिउँदो लास हो। किन
प्रसाईलाई यो प्रकरणमा पक्राउ गर्नु ठिक हो कि होइन?
कसलाई नगरे भए हुन्थ्यो?
दुर्गा प्रसाईलाई।
किन नगरे भए हुन्थ्यो भने उसलाई चाहिँ सरकारले बोलाएर खास के हो त, कहाँबाट ल्याएका हो त यो प्रमाण, यो प्रमाणको भार हुन्छ के? त्यो दुर्गा प्रसाईले सहकारीको कुरा उठाएको छ, हामी कम्युनिस्टहरूले उठाउनु पर्ने हो नि, त्यसले उठाइदियो, हाम्रो एजेन्डा चोर्यो यार। हिजो चाहिँ नि तपाईँको त्यो माओवादी भयो होइन दुर्गा प्रसाई 6 महिना थुनिए भनेर च्यालेन्ज गरिरहेछ। फेरि चाहिँ माओवादी पछि एमालेको केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य किन बनाइयो? त्यत्तिकै चाहिँ ल्याएर किन टिपेर बनाइयो? त्यो नै गलत छ नि। हामी यहाँ चाहिँ जमाने हुन्छ लडाइँ मान्छेहरू जहाँको त्यहीँ छौँ, केन्द्रीय सदस्य त दुर्गा प्रसाईलाई बनाउन कारण के? केलाई बनाएको? पैसाले, पैसा सहयोग गरेर बनाएको। हिजो चाहिँ 5जना चाहिँ सदस्यहरूले 5जना मान्छेले खडा गरेका पार्टी हो यो। यो कसैको बाजेले बाउले चाहिँ खडा गरेका पार्टी होइन यो, कसैको सम्पत्ति भनेकै आधारमा गर्ने हो भने त बाबुराम भट्टराईले चाहिँ प्रचण्ड शेरबहादुर र चाहिँ ओलीले ती 3 अरब खायो भनेको कहाँ छ नि त बाबुराम?
ओलीले 3-3 अर्ब।
बाबुरामलाई थुन्या त छैन नि। यहाँ त एउटा कुरा के भएको छ भने ठुलो मान्छेलाई जे भने नि हुने छ, सानो मान्छेलाई जे भने नि के अरे कानुनले कर्याप झ्याप पारे जस्तो देखिन्छ नि त। म प्रमाणित गर्छु, मसित प्रमाण छ भनेर बोलेको छ त चाहिँ बाबुराम भट्टराई, ती त अहिले खुलेआम हिँडिरहेछ नि त। हाम्रै पार्टी अध्यक्ष केपी ओलीलाई चाहिँ कुरा पऱ्यो त हो, के अरे कम्बोडियाको केस पऱ्यो त, अनि हामीले होइन यसो होइन छल के चाहिँ के अरे ती फेक चाहिँ डकुमेन्ट हो भनेर हामीलाई भन्न के जरुरी छ भने नि अदालतमा पऱ्यो त कुरो हो। अब त अदालतको क्षेत्राधिकार हो नि। अहिले खड्गप्रसाद ओली चाहिँ 3 करोड नेपालीको प्रधानमन्त्री हुनु पऱ्यो के? पार्टीको अध्यक्ष त छँदैछ, पार्टीको अध्यक्ष पार्टी कार्यालयमा अध्यक्ष हुने हो के? प्रधानमन्त्री हुँदा त 3 करोडको प्रधानमन्त्री हुनु पऱ्यो नि। के अरे त्यो ऊ के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा 3 करोडको हुने हो। दुर्गा प्रसाईले अहिले मात्रै बोले होइन नि, धेरै पहिलादेखि त बोलेको छ नि, विभिन्न कुराहरू भनेको छ। माडले देश खायो भनेको छ, ऊ अशिष्ट छ, असभ्य तरिकाले बोलेको छ, मनपरी चाहिने तरिकाले अलिकति सार्वजनिक ठाउँमा चाहिँ अलि शब्द चयन चाहिँ ठिक गरेका छन्, नगरी बोलेको छ, त्यो आफ्नो ठाउँमा छ। 13जना माडेले देश चलायो भनेर भनेको छ। अस्ति चाहिँ त्यो पशुपतिको गौशालामा चाहिँ एउटा माडेले चाहिँ हामी टेबलबाट देश चलाइदिन्छौँ तिमीहरूको भनेर भने होइन, कुरो त ठिकै हो जस्तो भयो नि त। कार्यपालिका प्रमुख पनि हाम्रै, व्यवस्थापिका प्रमुख पनि हाम्रै भएको बेलामा सडकमा रुन कराउनु पर्छ र हामी के को रुन कराउनु पर्ने, के को भाषण चाहियो? यो बेलामा त चाहिँ हिजो पञ्चायतको काल जस्तो, हिजो बहुदल काल जस्तो होइन, यो त लोकतन्त्र हो। हिजो यत्रो यत्रो आन्दोलन गरेर चाहिँ राजा हटाउने पार्टीले त्यसपछि चाहिँ हामीले के गर्ने भन्ने एजेन्डै रहन्छ के? हामी पनि त्यसैमा छौँ, एजेन्डा विहीन भइयो हामीहरू। यहाँ अदालत छ क्या, प्रधानमन्त्रीभन्दा ठुलो अदालत हो, यहाँ मन्त्रीभन्दा ठुलो अदालत हो, संसदभन्दा ठुलो अदालत हो, साराका सारा ठुलो अदालत हो क्या।
यो त सब भन्ने कुरा न हो क्या।
किन किन होइन भन्ने त गर्नु पऱ्यो नि सर, त्यो त गर्नु पऱ्यो नि त।
फेरि अदालतमा न्यायाधीश कसले सिफारिस गर्छ? ओली सरकार एकदमै निरङ्कुश हुँदैछ, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिलाई छानेर यति बेला कारबाही गर्दैछ। यो हिजो पञ्चायत राणा शासनभन्दा पनि देश निरङ्कुशतातिर जाँदैछ भन्ने आरोप छ। के छ तपाईँको यसमा धारणा
निरङ्कुशतातिर जाँदै जान्न, नो चान्स। ओलीले चाहेर नि हुन्न, प्रचण्डले चाहेर नि हुन्न, चाहे शेरले चाहेर नि हुन्न। राज्य सत्तामा छ त हाम्रो पार्टी,
हो? अनि किन त सडकमा पनि? यो प्रश्न मेरो हो क्या तपाईँलाई।
गर्न हुँदैन, गर्न हुँदैन भन्ने मान्यता त के अरे मैले भन्नु पाउन्न र गर्न हुँदैन, यस्तो काम गर्नु हुँदैन। संसदमै गर्नु पर्थ्यो, संसदमै कुरो राख्नु पर्थ्यो। अहिले कोसित सभा गर्ने, कसको लागि सभा गर्ने हो, कसको लागि आन्दोलन गर्ने हो, कुरो क्लियर छ। हेर्नुहोस्, म त एकदम डाइरेक्ट सिधा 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 कुरा त्यही हो।
ठिक छ।
रुल अफ ल हुने भनेको यही हो, कानुनी शासन। कानुनी शासन गर्ने ठाउँमा आफू प्रमुख भएर बसेर चाहिँ कसलाई घुर्की देखाउने? घुर्की देखाउन आवश्यक छैन। हामी 8 लाख कार्यकर्ता छौँ, 8 लाख कार्यकर्तालाई निर्देशन दिएर यो यो काम गर्ने भनेर भन्नु पऱ्यो। यस्तो गर्नु हुँदैन थियो भनेर मैले पार्टी कि मैले भेट्न पाउनु पऱ्यो पार्टी अध्यक्षलाई, भेट्न पाएको छैन। अब भेट्न नपाइसकेपछि तपाईँहरू जस्तो चाहिने सञ्चार माध्यमहरूबाट चाहिँ जानु पऱ्यो नि त मेरो कुराहरू। म त सानैदेखि त चाहिँ पार्टीमा लागेको, सानैदेखि त पार्टीमा लागेको भनेर जे पायो बोल्नु पाइन्छ भनेर भन्लान् कसैले, जे पायो त बोले होइन।
आज तपाईँहरूको आन्दोलन छ दरबार मार्गमा, सत्तामा पनि हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू पनि हुनुहुन्छ, प्रदेशमा पनि सरकार चलाइराख्नु भएको छ, सडकमा पनि आज आउनु भएको छ। किन आउनु भएको सडकमा, के को लागि आउनु भएको?
हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले चाहिँ यो काठमाडौँको मेयरलाई चाहिँ गाली गलोज गर्नु पनि जरुरी छैन, केटोकाटी भन्नु पनि जरुरी छैन नि त। त्यही हो, धेरै बोल्नुभयो उहाँ, धेरै नबोल्नुहोस् भन्ने कुरा हाम्रो कुरा हो कि हामीले भन्न पाइँदैन। माधव नेपाल चाहिँ भए, झलनाथ भए, बाबुराम भए, प्रचण्ड भए, यो कम्युनिस्टका नेता यी प्रधानमन्त्री भइसकेका होइनन्, यिनीहरू यहाँ जिम्दै छैनन्। यिनीहरूले पनि देश चाहिँ को विकास गर्ने, गरिबको चाहिँ के अरे हित गर्ने भनेर आएका होइनन् यिनीहरू। केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्षलाई चाहिँ कलियुगको चाहिँ ऋषिमुनि भनेको छु, उहाँ जतिको विद्वान, उहाँ जतिको बोल्ने चाहिँ कला भएको मान्छे, उहाँ जतिको ज्ञान भएको मान्छे छैन भनेको छु। के हाम्रो एमाले पार्टीभित्र हाम्रो सदस्य अध्यक्ष चाहिँ केपी शर्मा ओलीलाई चाहिँ ऋषिमुनि भनेको छ कसैले? भन्ने मान्छे खगराज आचार्य हो नि त।
फेरि
उहाँसित he have a such a knowledge, such a courage, such a education, such a experience, that's why मैले चाहिँ ऋषिमुनि भने त। उहाँलाई दिने सल्लाह दिने सल्लाहकारले के भने त्यो त मलाई थाहा भएन नि त।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, यति बेला हामीसँग हुनुहुन्छ एमाले कास्कीका नेता एवं पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ खगराज आचार्य। लामो समयपछि यहाँसँग कुरा गर्न पाएको छु, एकदम धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, हस् धन्यवाद।
केही दिन अगाडि एकजना मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो तपाईँकै पार्टीको कुनै समय केन्द्रीय सदस्य हुनुहुन्थ्यो, यति बेला उहाँ हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ।
हजुर
आरोप के छ भने केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा अर्बौंको लगानी छ भनेर उहाँले केही प्रमाणहरू भनेर ल्याउनु भयो, मिडियामा सार्वजनिक गर्नुभयो पत्रकार सम्मेलन गरेर।
हजुर
त्यही आरोपमा उहाँलाई सिआइबीले पक्राउ गर्यो। यति बेला अनुसन्धानमा छ, हिरासतमा हुनुहुन्छ।
4 दिनको मियाद दिएको छ।
यो प्रकरणमा के भन्नुहुन्छ?
यसमा यसो दुर्गा प्रसाईले अहिले मात्रै बोले होइन नि, धेरै पहिलादेखि त बोलेको छ नि, विभिन्न कुराहरू बोलेको छ। माडले देश खायो भनेको छ, ऊ अशिष्ट छ, असभ्य तरिकाले बोलेको छ, मनपरी चाहिने तरिकाले अलिकति सार्वजनिक ठाउँमा चाहिँ अलि शब्द चयन चाहिँ ठिक गरेका छन्, नगरी बोलेको छ, त्यो आफ्नो ठाउँमा छ। 13 जना माडेले देश चलायो भनेर भनेको छ। अस्ति चाहिँ त्यो पशुपतिको गौशालामा चाहिँ एउटा माडेले चाहिँ हामी टेबलबाट देश चलाइदिन्छौँ तिमीहरूको भनेर भने होइन, कुरा त ठिकै हो जस्तो भयो नि त। अब त्यो दुर्गा प्रसाईले सहकारीको कुरा उठाएको छ, हामी कम्युनिस्टहरूले उठाउनु पर्ने हो नि, त्यसले उठाइदियो, हाम्रो एजेन्डा चोर्यो यार, होइन, ठिक हो कि होइन भनेर चाहिँ खोजबिन गर्नुपर्छ। अहिले चाहिँ दुर्गा प्रसाईले चाहिँ भनेको कुरालाई अदालतको क्षेत्राधिकारभित्र पऱ्यो कि सर? अदालतको क्षेत्राधिकारभित्र परिसकेपछि अब त्यो अदालतले प्रधानमन्त्री पनि चिन्दैन, संसद पनि चिन्न हुँदैन, ठुलो मान्छे पनि चिन्न हुँदैन, गरिब मान्छे पनि चिन्न हुँदैन। अब अदालतले छानबिन गर्छ त्यो फेक हो कि होइन।
होइन, दुर्गा प्रसाईलाई यो प्रकरणमा पक्राउ गर्नु ठिक हो कि होइन?
कसलाई नगरे भए हुन्थ्यो।
दुर्गा प्रसाईलाई
किन नगरे भए हुन्थ्यो भने उसलाई चाहिँ सरकारले बोलाएर खास के हो त, कहाँबाट ल्याएका हो त यो प्रमाण, यो प्रमाणको भार हुन्छ के, कुनै पनि प्रमाण चाहिँ देखाएँ भन्दैमा हुँदैन नि, प्रमाणको भार हुन्छ। अब उसले त फोटोकपी देखाएका छन्, फोटोकपीमा सुन प्रमाण
उनले त प्रमाण देखाएछन्, त्यो प्रमाण त्यो आरोप लागेको मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर्ने कि जसले प्रमाण देखाएर गरेछ उसलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने, के हो यो भन्नुहोस् त?
यसो यस्तो कस्तो भन्नुहुन्छ भने कानुनले के भन्छ भन्नुहुन्छ भने त्यो फोटोकपी देखाएका छन् उनले, हो भिडियो फोटोकपी त प्रमाणित हुनु पऱ्यो नि। केपी ओली लेखिएको चाहिँ त्यहाँ सही छ हो, फोटोकपी पेपर हो नि, तपाईँले देख्नुभएको छ नि। फोटोकपी पेपर पछाडि चाहिँ जसले फोटोकपी गरिसकेपछि जो चाहिँ अब त्यो के टेलिकम के भनेको छ नि, टेलिकमको प्रमुखले सही गर्नु पऱ्यो, यो प्रमाणित गरिएको छ भनेर भन्नु पऱ्यो नि त, छाप पनि हुनु पऱ्यो नि, होइन र? अहिले प्रमाण चाहिँ नि देखाउनको लागि अहिले म सामान्य चाहिँ नि बुझिने भाषामा चाहिँ नि यो पेपरलाई चाहिँ नि प्रमाण के अरे फोटोकपी गरियो भनेदेखि यो पेपरको पछाडि त चाहिँ नि त्यो सम्बन्धित अधिकारीले प्रमाणित गरिदिनु पऱ्यो नि त, छाप पनि लाउनु पऱ्यो नि त, त्यो त देखिया छैन।
होइन, ठिक छ, त्यो त अनुसन्धान गर्नु पर्यो।
अब त्यसको लागि
अनुसन्धान गर्नलाई जसले प्रमाण ल्यायो त्यसलाई पक्रिने त भने के?
अब अदालतले चाहिँ उसलाई प्रहरीले सिबिआईको अनुरोध गरेपछि त अदालतले चाहिँ पक्राउ पुर्जी चाहिँ जारी गर्छ नै अनुसन्धान गर्नको लागि, होइन? अनुसन्धान गर्नको लागि दुर्गा प्रसाईलाई लिइएको छ। अब अनुसन्धान चाहिँ अब यो अदालतले चाहिँ छोडेर चाहिँ निजलाई चाहिँ छोडेर अनुसन्धान गर्दा ठिकै हुन्छ भन्यो भने त्यही अनुसार गर्ला, होइन? राखेरै अनुसन्धान गर्नु पऱ्यो भने त अब अदालतले सरकारका नाममा चाहिँ पत्राचार गर्छ, त्यो हो कि होइन बुझ भनेर भन्छ, अनि बुझ्छ सरकारले। त्यही हो जस्तो लाग्छ मलाई।
होइन, तर यहाँ धेरैको धारणा चाहिँ के छ भने आरोप ओलीमाथि लागेको छ, ओली र दुर्गा प्रसाई यति बेला आम्ने सामने भएका छन्, ओलीले व्यक्तिगत प्रतिशोध साधेर दुर्गा प्रसाईलाई हिरासतमा लिए, अब सकेसम्म उनलाई जेलमै सडाउने प्रपञ्च रचिँदैछ भन्ने कुरा छ।
कहाँको सर त्यो त सर्वोच्च अदालत मरेको छैन, उसले ठिक नगरेका भए, बदमासी गरेका भए चाहिँ सडाउँछ, होइन? अदालत के भन्छ मुद्दा चल्छ, छैन भने त छोडिहाल्छ। अर्को कुरा भनेकै आधारमा गर्ने हो भने त बाबुराम भट्टराईले चाहिँ प्रचण्ड शेरबहादुर र चाहिँ ओलीले ती 3 अरब खायो भनेको कहाँ छ नि त बाबुराम?
होइन, सुन्नु न, ओलीले 3-3 अर्ब
बाबुरामलाई थुन्या त छैन नि। यहाँ त एउटा कुरा के भएको छ भने ठुलो मान्छेलाई जे भने नि हुने छ, सानो मान्छेलाई जे भने नि के अरे कानुनले कर्याप झाप पारे जस्तो देखिन्छ नि त। प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री भइसकेका होइनन् र बाबुराम भट्टराई, म प्रमाणित गर्छु, मसित प्रमाण छ भनेर बोलेको छ त चाहिँ बाबुराम भट्टराई, ती त अहिले खुलेआम हिँडिरहेछन् नि त। प्रधानमन्त्री भइसकेका मान्छेले त्यो के अरे गिरिजा के अरे शेरबहादुर अनि प्रचण्ड र चाहिने केपी शर्मा ओलीले 3-3 अरब खायो भनेर भने तिनलाई किन नथुनेको? थुन्न परेन, अनुसन्धान हुन परेन।
अनुसन्धान भएन त्यो, अनुसन्धान किन नभएको?
त्यही त गर्न, त्यही त कानुनी शासन छैन। जे मलाई अब जस्तै भनौँ न, अब हिजो चाहिँ के भनियो चाहिँ रविलाई प्रचण्डले चाहिँ के भन्नु, सार्वभौमिक सत्ता सम्पन्न म भन्छु।
ओलीले पनि भन्नुभयो नि सार्वभौम सत्ता सम्पन्न संसदमा उहाँहरूले रविमाथि कुनै त्यस्तो आरोप छैन, रविले कुनै त्यस्तो गलत काम गर्नु भएको छैन, उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भनेर त संसदमा भन्नुभएको थियो। जब उहाँ प्रतिपक्षमा पुग्नुभयो, सत्ता यो गठबन्धनमा उहाँ बाहिर हुनुभयो, त्यसपछि सबै मिलेर हेर्नुहोस् त आज अवस्था कहाँ पुर्याए।
त्यो गलत हो। हो, त्यहाँ रविलाई फाइदा के भयो गरिदिए उहाँहरूले, किन के गरिदिनु भने स्वयं प्रचण्डले के भन्नुभयो, तिनवटा चाहिँ सुरक्षा निकायसित सोधेको चाहिँ ठग गरेको छैन, कतै पनि प्रमाण भेटिएन, ठगीको भन्नुभयो। हो, बोले कहाँ? सार्वजनिक सत्ता सम्पन्न संसदमा हो। हाम्रो प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षज्यूले के भन्नुभयो, हिजो बेलुका चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर लेटर दिँदासम्म रवि ठिक, ठग नगरेको, अनि पछि प्रधानमन्त्री चाहिँ खान्न भनेपछि रवि बेठिक, ठगी, यस्तो गर्न हुन्न, बोल्न पाइन्छ भनेर त उहाँले पनि भन्नुभएको छ नि। दोस्रो, तेस्रो चाहिँ स्वयं के अरे संसदीय छानबिन समितिका अध्यक्ष चाहिँ सूर्य थापाले चाहिँ त्यो के भन्छ के पत्रकार के चाहिँ हाम्रो इमेज नेपालको के पत्रकार छन् नि के अरे, उहाँले चाहिँ सोद्धाखेरि खास कुरा के हो भन भनेर भन्दाखेरि सहकारीको ठगी चाहिनेमा हामी चाहिँ कतै फेला पारिएन। जगदीश खरेलले सूर्य थापालाई भने होइन, कतै फेला परेन। अनि त्यो आइजिपीले चाहिँ के भने त्यो सुशासन समितिमा फेला परेन, कुनै पनि ठगीको चाहिँ प्रमाण फेला परेन भने होइन। स्वयं चाहिँ त्यो गगन थापाले चाहिँ मैले त ठगी भने, म ठगी चाहिँ रिपोर्ट अनुसार छानबिन समितिले चाहिँ ठगी गरेको चाहिँ भेटिएन, म त बिग्रेँ बिग्रेँ, पार्टी नै बिग्रियो नि भनेर चाहिँ भने होइन। अनि गलत गरेको छैन भनेर उनीहरूले भन्ने, अनि त्यसपछि चाहिँ गलत गरेको छ भनेर भन्दाखेरि जनताले पत्याउँछन्, नपत्याएर यस्तो भयो, ऊ ठगी होला, रवि मेरो मान्छे नै होइन, मेरो पार्टीको मान्छे पनि होइन, कुरा गडबड भयो के, अड्कलेर बोल्नु पर्थ्यो, जे हो त्यही चाहिँ बोल्नु पर्थ्यो। अनि
आफूसँग हुँदा चाहिँ ठिक, दुधले धोएको, आफूसँग नहुने बित्तिकै हेर्नुहोस् त अवस्था।
हो त्यही त त्यो देखियो त। प्रधानमन्त्री किन दिएको ठगी भनेर हिजोसम्म भनिरहे मान्छेलाई प्रधानमन्त्रीको अफर लेटर किन दिएको? मसित अफर लेटर छ भन्छ, ल रविले भनेको पत्याइएन होइन, ल चाहिँ उसले के अरे काङ्ग्रेसले दिएको भनेको नि पत्याइएन। मेरै पार्टी अध्यक्ष चाहिँ केपी शर्मा ओलीले चाहिँ हिजो बेलुका चाहिँ प्रधानमन्त्रीको अफर लेटर दिँदाखेरि चाहिँ ऊ के अरे ठगी नहुने, आज चाहिँ उसले अस्वीकार गरेपछि ठगी हुने भनेर त उहाँले संसदमा बोल्नु हो नि, त्यो त क्लियर कुरा हो नि। त्यो नबोले भए हुन्थ्यो भन्ने मेरो कुरा हो। त्यो भन्दैमा स्पष्टीकरण दिनुपर्छ र मैले पार्टी सदस्य भएको हुँदा म त जिउ त्यही कुरा हो गर्ने हो।
जस्तै यो कम्बोडियाको विषय छ नि, केपी ओलीको लगानी कम्बोडियाको टेलिकममा छ भन्ने विषय, यो विषयमा छानबिन किन, छानबिन समिति एउटा गठन गर्नु पर्थ्यो होला, सरकारले छानबिन समिति बनाउनु पर्थ्यो होला।
हजुर हजुर।
प्रधानमन्त्रीमाथि नै यस्तो गम्भीर आरोप लागेको छ, अरू धेरै किसिमका आरोपहरू विगतदेखि नै लाग्ने गरेको छ, एउटा छानबिन समिति बनाएर गठन गर्न किन नसके क्या तपाईँहरूले? गठन गरेर छानबिन गर्न किन नसके?
यस्तो हो, अहिले हाम्रो एकल सरकार त छैन, एमालेको एकल सरकार त होइन नि त, नेपाली काङ्ग्रेसको पनि सरकार छ होइन। मागै गरे होइन, कहाँ माग गरे र? छानबिन समितिको होइन, छानबिन समिति होइन।
किन माग गर्नु नभए त के तपाईँहरूले गर्नु पर्यो नि त। यस्तो गम्भीर आरोप लागेपछि त सकेसम्म धेरैको त मत के छ भने प्रधानमन्त्रीले ओलीले राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने छ।
यस्तो छ, विपक्षी दल चाहिँ माओवादीले मागेको छ छानबिन समिति गठन गर्ने भनेर मागेको छ, मागेको छैन। स्वयं सरकारमा चाहिँ सहभागी भएको नेपाली काङ्ग्रेसले मागेको छ, मागेको छैन।
तपाईँहरूले आफै गरिदिन सक्नुहुन्थ्यो नि त, ममाथि आरोप लाग्यो ल छानबिन गरौँ भनेर भन्न सक्नुहुन्थ्यो नि त।
अब अहिले यस्तो भयो, अहिले यस्तो छ क्या, यसको लागि चाहिँ नि त अदालतमा प्रवेश गरिसकेका विषयलाई कसरी छानबिन गर्ने? अदालतमा प्रवेश गरिसकेपछि त्यो त अदालतको क्षेत्राधिकार भयो नि। बरु छानबिन गर्नुको लागि त उसलाई दुर्गा प्रसाईलाई बोलाएर कुराकानी गरेर के हो कसो हो भनेर भनिदिया भए चाहिँ नि उसलाई पनि
अदालतले गर्ने हो भने नि छानबिन त छानबिनले सिआइबीले गर्दैछ, सिआइबीको मातहत छ, सरकार मातहत छ, सरकारको पक्षमा सरकारको एङ्गलबाट छानबिन गर्दैछ, निष्पक्ष रूपमा छानबिन गरेको छ त।
होइन यसो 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 अहिले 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 यस्तो भयो, अहिले यस्तो भयो। अहिले त सरकारको कुरा, सरकार त अहिले त छुट्यो, सरकारको रियल छुट्यो।
सरकारले बोलाएर कुराकानी गरे भएर त्यससँग सम्बन्धित कुराहरू चाहिँ अगाडि बढाउने, के कसो गर्ने, तिमीले ल्याएको चाहिँ सामग्री फेक हो कि के हो, कहाँ ल्याएका हो, के गरेका हो, तपसिलका विषयमा सोधेका भए, अरू विपक्षी दलहरूलाई राखेर कुरा गरेका भए आदि इत्यादि गरेका भए त्यो अर्कै पाटो हुन्थ्यो केही सर हेर्नुहोस्। तर अहिले त चाहिँ सिधै सर्वोच्चमा गइसक्यो, चाहिँ सिबिआईले चाहिँ मियाद मागिसक्यो, सर्वोच्चले स्वीकार गरेर चाहिँ
सर्वोच्चले त म्याद मात्रै थपे हो कि, छानबिन त यति बेला सिआइबीले गर्दैछ।
छानबिन गर्दैछ। तर सर्वोच्च अदालतमा त पुगिसक्यो नि, उसको चाहिँ तपाईँको म्याद त उसले जारी गर्यो नि त। अब सर्वोच्च अदालतको क्षेत्राधिकार परेको विषयमा अनि सरकार कहाँ हाम फालेर जान्छ त नि त्यहाँ, त्यो त अर्कै हो नि।
अनुसन्धान गर्न चाहिँ के भयो त भनेको, अदालतले त म्याद मात्रै थपिदिएको हो, छानबिन गर, यति समयभित्र छानबिन गर भनेर अस्ति 5 दिन म्याद थपिदियो।
अनुसन्धान त सिबिआईले गर्छ त होइन, सिबिआईले तपाईँको यस्तो सिबिआईले होइन, सिबिआईलाई चाहिँ छानबिन गर्न अथवा के अरे सरकारले रोकेको छ र छानबिन गर न।
सिबिआईमा को हुन्छ?
अच्छा त्यो त यसो हो नि त, अदालतमा को हुन्छ भन्नु पऱ्यो नि। त्यसो भए तपाईँले भनेअनुसार अदालतमा
होइन, सिबिआईमा त आज गृहमन्त्री, आज प्रधानमन्त्री, आज सरकार कसको छ त्यही निकल्छ, उसले जे भन्यो त्यही मान्ने होइन भनेको।
होइन, अदालतमा पनि जाने तपाईँको यसो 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 अदालतमा पनि अदालतमा जाने न्यायाधीशको प्रोसेस त त्यही हो नि, त्यही हो नि। त्यहाँ के लोकसेवा आयोग त जाने अदालतका न्यायाधीशहरू गएछन्, अख्तियारमा अदालत अख्तियार दुरुपयोग आयोगका सदस्यहरू र अख्तियार प्रमुख चाहिँ अदालत के अरे लोकसेवा आयोगको परीक्षा पास गरेर गएका हुन् यिनीहरू। प्रक्रिया त तिनी सत्तामा बसेका मान्छे चाहिँ सभामुख, अनि पछि प्रधानमन्त्री, विपक्षी दलको नेता, कानुन मन्त्री, सर्वोच्च अदालतको न्यायाधीशले चाहिँ न्यायाधीशको समिति छैन, त्यसैले चाहिँ पठाउनु त हो नि त्यो न्यायाधीशहरू, त्यसैले पठाउनु त हो नि अख्तियारका चाहिँ प्रमुख र सदस्यहरू, आयुक्तहरू होइन र।
आयुक्तहरू
त्यसो भए त त्यहाँ पनि चाहिँ खतम छ भन्नु पऱ्यो नि। तर मेरो मान्यता, म लको स्टुडेन्ट भएकोले के म ल होइन, त्यो त यसो हो नि त, यसो तपाईँले प्रश्न गर्नु ठिक हो।
हो, यिनीहरूले गरेको अनुसन्धानमा निष्पक्ष रूपमा विश्वास गर्न सक्ने ठाउँ रहन्छ त भन्ने प्रश्न हो क्या आज।
तपाईँको चाहिँ के पहिलाको उपसभामुख ती लाई पनि पक्ड्यो, अनि पछि अर्को चाहिँ के एमालेकै नेता चाहिँ अहिले थुनिया छ नि टोपबहादुर रायमाझी लगायतका मान्छेहरू त अहिले 556 57जना सहकारीका ठगहरू त थुनिरहेछ नि त।
टोपबहादुर रायमाझी।
त मैले भन्न खोजेको भने यही कुरा आयो कि जस्तै अमेरिकाको राष्ट्रपतिले चाहिँ अख्तियारको आयुक्तलाई चाहिँ राजनीतिक रूपमा नियुक्ति गरिसकेपछि अमेरिकाको आयुक्तले राजनीतिक नियुक्ति गर्ने स्वयं चाहिँ राष्ट्रपतिको चाहिँ छानबिन गर्छ पहिला, त्यसलाई भनिन्छ कानुनी शासन। हिजो चाहिँ जोन बाइडनको छोरालाई 20 वर्ष जेल भयो, जोन बाइडनको छोरो हो राष्ट्रपति हो भनेर चाहिँ के अरे जेल सजाय चाहिनेबाट मुक्त त भएन नि, सजायबाट मुक्त त भएन नि। हो त्यही हो चाहिँ न्याय के अरे कानुनी शासन भनेको। त्यही भएर हिजो देखाउनु त चाहिँ यो सञ्चार माध्यमहरूमा हेर्नु त नचाहिँदा चाहिँदा चाहिने कुराहरू आयो, नचाहिँदा कुरा आउने बित्तिकै चाहिँ तिनीहरूलाई कारवाही गर्नु पर्दैन, प्रमाणको भार छै छैन, बोलाएर प्रमाणको भार दिए चाहिँ कारवाही नगर्ने, नत्र कारवाही गर्नु पर्छै पर्दैन होइन। कानुनी शासन अब कतिपय कुराहरू सरकारलाई पनि थाहा हुन्न। तपाईँहरूले चाहिँ यसरी इन्टरभ्यू लिँदा तपाईँहरूले चाहिँ पत्रिकामा छाप्दा पत्रिकामा छापेको हेरेर पनि चाहिँ मुद्दा दायर गरेका हुन्छन् नि त, सरकारलाई त्यसो थाहा नहुन सक्छ कुरो हो नि। अब सिबिआईले पनि चाहिँ तपाईँको छानबिन गर्ने त्यो कागजात चाहिँ को खोजबिन गर्दाखेरि आन्तरिक रूपबाट चाहिँ गरिरहेको छ होला। के त्यो दुर्गा प्रसाईले आजबाट मात्रै बोले हो र सरकारलाई लड्कारेको उसले के भन्छ, सेनापति भनेको सेनापतिलाई म टेर्दिनँ, यहाँ चाहिँ आइजिपीलाई टेर्दिनँ, प्रधानमन्त्रीलाई टेर्दिनँ, उसलाई टेर्दिनँ, उसलाई टेर्दिनँ सारा भने हो नि त। अनि त्यतिखेर के हेऱ्यो सरकार भने के हेऱ्यो प्रतिपक्ष दलले के हेऱ्यो भने के, त्यो त मेरो चाहिँ अर्कै सरकार छ, यहाँ अर्को सरकार छ भन्दाखेरि के हेरे? अनि पहिल्यैदेखि त सिबिआई सक्रिय हुनु पर्दैन, पहिल्यैदेखि त विपक्षी दलहरू सक्रिय हुनु पर्दैन। हिजो माओवादीको हिजो सुन्नु न, हिजो माओवादीको सदस्य सुन्नु न, ऊ हिजो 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 होइन, त्यो गलत हो।
सिबिआई होइन, यहाँ त प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा पक्राउ गरियो भन्ने आरोप छ के?
हिजो चाहिँ नि तपाईँको त्यो माओवादी भयो होइन दुर्गा प्रसाई 6 महिना थुनिए भनेर च्यालेन्ज गरिरहेछ। फेरि चाहिँ माओवादी पछि एमालेको केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्य किन बनाइयो? त्यत्तिकै चाहिँ ल्याएर किन टिपेर बनाइयो? त्यो नै गलत छ नि। हामी यहाँ चाहिँ जमाने हुन्छ लडाइँ मान्छेहरू जहाँको त्यहीँ छौँ, केन्द्रीय सदस्य त्यो दुर्गा प्रसाईलाई बनाउन कारण के? केलाई बनाएको? पैसाले, पैसा सहयोग गरेर बनाएको। हिजो चाहिँ 5जना चाहिँ सदस्यहरूले 5जना मान्छेले खडा गरेका पार्टी हो यो।
नातिले नि त।
यो कसैको बाजेले बाउले चाहिँ खडा गरेका पार्टी होइन यो, कसैको सम्पत्ति
बाजेको 14 वर्षको योगदान छ जेल बस्नमा, नातिलाई केन्द्रीय सदस्य बनाइदिए के ठुलो कुरो भयो त?
त्यो चाहिँ त्यो भनाइका कुरा अर्कै भयो। कानुनी रूपमा स्पष्ट कुरा गर्दाखेरि चाहिँ त्यो दुर्गा प्रसाईलाई भर्खरै भर्खरै केन्द्रीय सदस्य बनाउनु पर्ने थिएन भन्ने मेरो कुरा हो। माओवादीको मान्छे 6 महिना जेल परेका मान्छे होइन, अब केन्द्रीय सदस्य झ्याट्ट चाहिँ आएर बनाइदियो। अब उसले त चाहिँ त्यहीँदेखि त लड्काएर के कुरा त्यो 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 सम्बन्धन दिएन मेरो कलेजलाई भनेर चाहिँ जिकिर गर्दा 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 हुँदा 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 अहिले यत्रो चाहिँ ऊ भयो। उसका सेनामेना उसले सलामी खान्छ, उसको सेनामेना छन् भनेको छ, टिभीमा देखाइरहेछ। अनि पछि चाहिँ उसले यो मेरो सरकार छुट्टै छ, सरकारमा जाने मान्छेहरूभन्दा मेरो घर आउने मान्छेहरू चाहिँ धेरै छन्, मेरो खाना पाकिरहेछ, खाइरहेछ, अनि पछि चाहिँ सबैको चाहिँ बिहा पऱ्यो भने यति हजार रुपियाँ, अनि पछि चाहिँ व्रतबन्ध पऱ्यो भने यति हजार रुपियाँ, चाहिँ मरे भाइको भयो भने यति हजार रुपियाँ मैले दिइरहेको छु, यो आन्दोलनलाई चाहिँ के अरे सफल बनाउन 1 अरब चाहिँ खर्च गर्छु, आमा कसम खाएर चाहिँ गरिरहेको छ। त्यतिखेर चाहिँ सरकारले के हेरेर बस्यो, विपक्षीका मान्छेले के हेरेर बसे, ए हुन्छ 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 गर्दै गरो ठिकै छ भने
होइन, लोकतन्त्रमा त बोल्न पाइन्छ नि होइन? दुर्गा प्रसाईले के गलत गरे त?
यस्तो क्या हो।
लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, बोल्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ, फरक विचार हो भने त्यो विचारलाई लागू गराउनको लागि सङ्घर्ष गर्न पाइन्छ। के ठुलो कुरा भयो त?
त्यो त यस्तो हेर्नुहोस्, यो अहिलेको चाहिँ समस्या नै उत्तर उत्तर पोस्ट मोडर्निजम भन्छ क्या, पोस्ट पोस्ट मोडर्निजम। पहिला मोडर्निजम आयो 1940 पहिला, त्यसपछि पोस्ट मोडर्निजम आयो, त्यसपछि पोस्ट पोस्ट मोडर्निजम आयो क्या। उत्तर आधुनिक कालको पनि अझ बढी चाहिँ के अरे एडभान्स।
आधुनिक भयो।
त्यसले के गर्न लाग्यो भने एकदम बढी चाहिँ स्वतन्त्रता पाएर जति छाडा भयो त्यसले चाहिँ के गर्यो त भने मान्छेलाई चाहिँ एकदमै चाहिँ चरम असन्तुष्टि बनायो। र अहिले वर्ल्डमा के छ भनेदेखि फेरि फेरि रिटर्न हुँदैछ, आफ्नो जरा कहाँ हो, पखेटा कहाँ हो, पखेटाले चाहिँ उड्न सकिन्छ, जरा चाहिँ तलको जराले चाहिँ जरा नभई त माथि चाहिँ आउन सकिँदैन।
दुर्गा प्रसाई भन्दा
हिजोको हाम्रा राम्रा असल प्रथा परम्पराहरू बिना हामी यहाँ आएका त होइनौँ नि भनेर अहिले फेरि चाहिँ त्यसमा चाहिँ डिस्कर्स हुँदैछ, थालनी हुँदैछ। कुरो भन्नु है भन्नु न, मैले निवेदन गर्न खोजेको के हो भन्दाखेरि धेरै बोलेर धेरै चाहिँ जताभावी चाहिँ के त व्यवस्थापनै गर्न सकिएन क्या। हिजो यत्रो यत्रो आन्दोलन गरेर चाहिँ राजा हटाउने पार्टीले त्यसपछि चाहिँ हामीले के गर्ने भन्ने एजेन्डै रहन्छ के। हामी पनि त्यसैमा छौँ, एजेन्डा विहीन भइयो हामीहरू। यो गर्ने आन्दोलनपछि, आन्दोलन चाहिँ गरिसकेपछि हाम्रो सरकार भएपछि यो गर्ने व्यवस्थापन यसरी यसरी गर्ने भनेर भन्नु पर्छ नि त।
न देश बचाउने भिजन छ, न योजना छ, न एजेन्डा छ।
त्यो गर्न नसकेर चाहिँ नि अहिले विश्वास कसैको पनि विश्वास छैन, न सरकारको छ, न प्रधानमन्त्रीको छ, न विपक्षी दलको छ, न नेताको छ, कसैको पनि मान्दैन जनताले। किन मान्दैन? जे पनि हुँदो रहेछ। धनराज गुरुङलाई बाहिरै राखेर पनि चाहिँ के अरे सिबिआईले इन्टरभ्यू ल्याएको छ। अर्को पोखरेल भन्ने चाहिँ एमालेको के पोखरेलको श्रीमतीले 14 करोड खा, त्यो त्यत्तिकै छ।
ऋषिराम पोखरेल, ऋषिकेश पोखरेल।
अरू हिँडिरहेछन्, छाडा रूपमा हिँडिरहेछन् होइन, अरबौँ अरबौँ खानी चाहिने मान्छेहरू चाहिँ सहकारी ठग गर्ने मान्छे चाहिँ हिँडिरहेछन् होइन। त्यो चाहिँ थोरै पैसा खानलाई किन पक्रिया होला? आफ्नो मान्छेलाई चाहिँ के अरे पक्राउ पुर्जी जारी छैन, आफ्नो मान्छेलाई चाहिँ बाहिरै चाहिँ इन्टरभ्यू लिए पनि हुने होइन भनेर भन्नाको कारण के त भनेदेखि चाहिँ त्यो गरेर नै चाहिँ जनतामा अविश्वास भयो। त्यो अविश्वास जगाउनको लागि कानुनी शासन चाहियो। कानुनी शासनमा मेरो मान्छे, तेरो मान्छे, उसको मान्छे, मेरो पार्टीको मान्छे, मलाई सहयोग गरे मान्छे भन्न हुँदैन। कानुनले जे भन्छ त्यही गर्ने हो। यहाँ त कानुनको जङ्गल छैन, वा र तरले चाहिँ जे गरे नि हुने, 1 लाख जरिवाना गरे नि हुने, 1 करोड जरिवाना गरे नि हुने, 1 वर्ष थुने नि हुने, 1 महिना थुने नि हुने, वर्षौँ सडाए पनि हुने, वा छ नि त, वा तर अब मन लाए चाहिँ गर्ने, त्यस्तो त गर्न पाइएन नि त।
अहिले धेरैको चाहिँ आरोप के छ भने ओली सरकार एकदमै निरङ्कुश हुँदैछ, व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिलाई छानेर यति बेला कारबाही गर्दैछ, यो हिजो पञ्चायत राणा शासनभन्दा पनि देश निरङ्कुशतातिर जाँदैछ भन्ने आरोप छ। के छ तपाईँको यसमा धारणा?
निरङ्कुशतातिर जाँदै जान्न, नो चान्स। ओलीले चाहेर नि हुन्न, प्रचण्डले चाहेर नि हुन्न, चाहिँ शेरले चाहेर नि हुन्न। जनता अर्कै बाटोमा छन्, जनताले लोकतन्त्र रोजेका छन्, लोकतान्त्रिक व्यवस्था अन्तर्गत जनता छन्।
तर व्यवहारमा त्यो देखिएन। आज हेर्नुहोस्, एउटा व्यक्ति छानी छानी सिआइबीले पक्राउ गरेको छ, प्रेस काउन्सिल लगाएर मिडियामाथि त्यस्तै दमन गरेको छ। आज निष्पक्ष रूपमा आफ्नो आवाज राख्न नपाउने जनताले राणा शासनमा बरु पाउँथ्यो।
कानुन
हिजो पञ्चायत बेला के भन्थे?
अनुसार राख्नु पाउनु पर्यो, कानुन अनुसार राख्नु पर्यो,
राजालाई कति गाली गर्थे, केही गरे नेताहरूलाई कहिले कारबाही गरे? राजाले गरे?
कानुन अनुसार राख्नु पर्यो। र त्यो छाडा जुन छाडा प्रवृत्ति छ त्यसलाई चाहिँ रोक्नु पर्यो। सरकारले पनि त्यस्ता गतिविधिहरू गर्नु भएन, सरकारको मातहतका चाहिँ अङ्गहरूले पनि त्यस्तो गतिविधि गर्नु भएन र नागरिकहरूले पनि त्यस्तो गतिविधि गर्नु हुँदैन। जस्तै पहिला तपाईँलाई उदाहरण दिन्छु, प्रेसले के भन्यो, प्रेसले लेख्यो त विद्या भट्टराई भण्डारी र चाहिँ खड्गप्रसाद ओलीको बारेमा त्यस्तो चाहिँ आपराधिक गतिविधिहरूको लेख्नुहुन्छ। त्यो प्रमाण बिना चाहिँ अब त्यही अनुसार आधार मान्ने हो भने चाहिँ कहाँ के भन्ने हामीले, त्यस्तोलाई आधार त मान्दिनँ नि।
ठिक छ, त्यो विषयमा केही छैन, मेरो विमति छैन त्यसमा।
त्यस्ता फेक चाहिँ न्युजहरू
तर दुर्गा प्रसाईलाई समर्थन गर्यो, दुर्गा प्रसाईलाई आवाज राख्नलाई मिडिया दियो, प्लेटफर्म उपलब्ध गराइदियो, प्रेस मिटमा गए भनेर प्रेसलाई त्यसरी कारबाही गर्न मिल्छ?
प्रेसलाई कारवाही होइन।
यो विषय सही हो?
दुर्गा प्रसाईले प्रेजेन्ट गरेका कुरा जुन चाहिँ अराजक गतिविधि त गलत छन् नि त। मेरो चाहिँ होइन गर्नु पऱ्यो, सरकार चाहिँ मेरो सरकार यहाँ छुट्टै छ भन्ने कुरा त त्यो त त्यसलाई त पहिल्यै थुन्न पर्ने होइन, त्यसलाई त पहिल्यै थुन्न पर्ने।
सरकारले नियमन गर्नु पर्यो नि त्यो त। प्रेसले त जे देख्छ त्यो देखाउने काम हो।
त्यो त्यस्तो गतिविधि गर्न नहुन्थ्यो उसले। उसको कतिपय कुराहरू ठिक छन्, माडे लगायतका कुराहरू अनि पछि चाहिँ सहकारीका कुराहरू आदि इत्यादि ठिक छन्, तर मेरो छुट्टै सरकार छ भनेर चाहिँ लड्कार्नु, सरकार विरुद्ध लड्कार्नु त त्यो त गैर कानुनी हो नि त। राज्य विप्लवको कुरा जस्तै हो। मेरो विरुद्धमा सर त्यसले सरकारलाई जितेर यो सरकार अहिलेको राज्य व्यवस्थालाई जितेर उसले गठन गरेको सरकार र मेरो सरकार छ भन्ने त्यसले उहाँले त्यो त गलत हो नि त। मर्यादा शिष्ट अहिले मैले तपाईँलाई चाहिँ अन्तर्वार्ता दिइरहेको छु, जसलाई पायो उसलाई जे पायो चाहिँ अमर्यादित असभ्य कुराहरू गर्न मिल्छ? यदि मैले गरेको भने त्यो चाहिँ गर्न हुँदैन भनेर भन्नु पऱ्यो नि त मैले। त्यसले चाहिँ सरकारै चाहिँ उहाँले चाहिँ सरकार मेरो छुट्टै छ भनेर भन्ने आदि त्यो धेरै धेरै भन्नुभयो नि त, त्यो चाहिँ भन्न पाइएन नि त, त्यस्तो भन्न हुँदैन थियो। तर उहाँले के सबै कुरा गलत हो त? होइन। कतिपय कुराहरू इस्यु चाहिँ एकदम जेन्युन इस्यु चाहिँ उठाउनु भएको छ, हाम्रो सरकारले चाहिँ हुँदा हाम्रो पार्टीले चाहिँ उठाउनु पर्ने कुराहरू पनि उठाउनु भएको छ, त्यसलाई त चाहिँ मान्नु पऱ्यो नि त, सबै गलत हुन् भन्ने त भएन नि त। तर त्यो कुरा उठाउँदा उठाउँदा चाहिँ उहाँ अलिकति सीमाभन्दा राज्यको कानुनभन्दा बाहिर होइन, व्यवस्थाको कानुनभन्दा बाहिर जानुभयो, त्यो गलत हो। र अहिले जहाँसम्म चाहिँ उहाँलाई सिबिआई मार्फत खोज तलास भएर प्रमाण हेरेको छ, त्यो चाहिँ अब अदालतले पनि हेर्ला। मैले अहिले भनिसकेँ, अदालतले ठुलो सानो धनी गरिब चाहिँ भन्दैन होइन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ अदालतले चाहिँ सबै राज्यका अङ्गमा काम गर्ने मान्छेहरू र जनसाधारणलाई चाहिँ तपाईँको के अरे मुद्दा चलाउन सक्ने, छानबिन गर्न सक्ने अधिकार चाहिँ त अदालतलाई हुन्छ नि त। अब हामीले त अदालतलाई मान्ने हो नि त। अब यहाँ त कतिपय अवस्थामा विगतमा चाहिँ अदालतले फैसला गर्यो भने आफ्नो पार्टी विपरीत भयो भने मुर्दाबाद पनि भन्यो नि, तर त्यो त्यस्तो खालको मान्छे म होइन, मुर्दाबाद भन्नु पाएन। अदालतलाई मानेपछि अदालतले चाहिँ गैर कानुनी अब फैसला गरेपछि चाहिँ गैर कानुनी फैसला गर्यो, यस्तो यो अमर्यादित चाहिँ गर्यो भनेर चाहिँ आफ्नो हित विपरीत फैसला गर्यो भन्दैमा त्यस्ता नाराबाजी पनि भयो नि। त्यस्तो गर्न हुन्न, कानुनी शासन हुनुपर्छ, हाम्रा भएका अङ्गहरूलाई चाहिँ व्यवस्थित मर्यादित बनाउँदै जानुपर्छ या दिनुपर्छ भन्ने मेरो कुरा हो, त्यही कुरा हो।
अदालतले पनि निष्पक्ष रूपमा न्याय दिनुपर्छ। ल ठ्याक्कै हामी अन्तिममा छौँ। अन्तिममा ठ्याक्कै एउटा विषय अघि तपाईँले अलिकति छोइ पनि सक्नु भएको छ, रवि लामिछाने प्रकरण, सहकारी प्रकरण।
ए हजुर,
यति बेला सडकमा सहकारी पीडितहरू सडकमा छन्। हिजो अस्ति मात्रै सहकारी पीडितलाई प्रहरीले लछार पछार गरेर तपाईँले भिडियोमा पनि देख्नुभयो होला, कुटेर त्यहाँ मरणासन्न हुने गरी कुटपिटको अवस्था समेत आयो। यो सहकारी प्रकरण विगत लामो समयदेखि चलिरहेछ। संसदीय छानबिन समिति नै गठन भयो। रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। कहिले चितवन भन्छ, कहिले लुम्बिनी भन्छ, कहिले काठमाडौँ भन्छ, कहिले पोखरा भन्छ, दौडाको दौडाइ छ। सरकारले प्रतिशोध साँधो भनिराखेका छन्, राजसपा नेताहरू आन्दोलनमा छन्। यो प्रकरणमा के भन्नुहुन्छ?
ठिक छ। यसमा के छ भने नम्बर एक, म कानुनको विद्यार्थीको हिसाबले नम्बर एक सहकारीको कुरामा सहकारी जहाँ खोल्नुहुन्छ त्यो सहकारी खोलेको ठाउँमा क्षेत्राधिकार हुन्छ। त्यसको वार्ड नम्बर चाहिँ 10 हो भने वार्ड नम्बर 10 भित्र, जस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 10, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 वा काठमाडौँ महानगरपालिकाभित्र त्यसको क्षेत्राधिकार कति हो त्यसको तोकिएको हुन्छ एक। त्यो क्षेत्राधिकारभित्र चाहिँ क्षेत्राधिकार तोकिएपछि त्यो क्षेत्रभित्रको मान्छेलाई मात्रै उसले सदस्य बनाउँछ। अनि त्यसको उद्देश्य के हुन्छ त भनेदेखि चाहिँ त्यो सदस्यहरूलाई को आर्थिक सामाजिक शैक्षिक चाहिँ अवस्थालाई सुधार गर्ने मुख्य उद्देश्य हुन्छ। अब रवि लामिछानेको जहाँसँग कुरा छ, ऊ सहकारी सदस्य पनि देखिया छैन, उसले चाहिँ माग फारम पनि भरेको छैन ऋणको लागि, उसले चाहिँ धितो पनि राखेको छैन, ऋण समितिमा उसको कुरा गएकै छैन। अनि ऋण समितिमा नअसी चाहिँ त्यो सहकारी समितिमा जाने कुरै भएन। अनि सहकारी समितिमा चाहिँ नगइसकेपछि त्यसले ऋण लिएको कुरा त हुँदै भएन नि। त्यस कारणले त्यो समितिको छानबिन समितिको अध्यक्षले चाहिँ भन्नु भएन चाहिँ सहकारीबाट कुनै चाहिँ ऋण लिएको प्रमाण देखिएन, नम्बर एक होइन।
ऋण दिएको देखिएन।
दोस्रो नम्बर कुरो चाहिँ अहिले पनि मैले भनिसकेँ, प्रचण्ड कमरेडले पनि तत्कालीन अवस्थामा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँकै मातहतमा रहेका सुरक्षा निकायबाट बुझ्दा पनि ठगी देखिएन। आइजिपीले पनि नेपालको चाहिँ प्रहरीको चाहिँ प्रमुख आइजिपीलाई चाहिँ सुशासन समितिमा बोलाउँदाखेरि पनि यो प्रमाण देखिएन। हाम्रो प्रधानमन्त्री अहिलेका हालका प्रधानमन्त्री तथा चाहिँ नेकपा एमालेका मेरो पार्टीका अध्यक्ष चाहिँ कमरेडले पनि काङ्ग्रेसलाई चाहिँ उद्घित गर्दै बेलुका चाहिँ प्रधानमन्त्रीको अफर लेटर दिँदासम्म सहकारीको चाहिँ ठगी नहुने, अनि पछि उसले चाहिँ अफर लेटर चाहिँ त्यागेपछि सहकारीको ठगी हुने भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि त रविलाई त फाइदा के भइदियो भने यत्र यत्र चाहिँ प्रधानमन्त्री भइसकेका, हिजो आन्दोलनबाट चाहिँ आएका दुई तीन पटक प्रधानमन्त्री भइसकेकाले चाहिँ सहकारी ठगी होइन भनेर सार्वभौम सत्ता सम्पन्न संसदमा भनिसकेका कुरा जनताले सुनेको हुँदा अब त्यो सहकारीले त्यो रविले चाहिँ ठगे, ती रविले ठगै भयो भने जनताले नपत्याउने स्थिति बनायो क्या, उहाँहरूले बनाएको एउटा कुरो त्यो। जस्तै मैले यो उदाहरण एउटा अर्को उदाहरण दिन्छु, रवि लामिछानेको नागरिकता केस भयो नि होइन, तपाईँले त प्रश्न सोध्नु भएन, यहीसँग सम्बन्धित चाहिने कुरा।
हो।
रवि लामिछानेले चाहिँ अमेरिका बसे, अमेरिकाको नागरिकता त्यागेर आए है। त्यागेर आइसकेपछि त्यो निर्वाचन आयोगले चाहिँ पार्टी चाहिँ रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी दर्ता गर्ने बेला चाहिँ रवि लामिछानेको नागरिकता हेर्नु पर्दैन। त्यो चाहिँ नि रवि लामिछानेले कहिले चाहिँ नागरिकता त्याग्यो, अमेरिकी नागरिकता होइन, अहिले चाहिँ नि त्यो पार्टी दर्ता गर्ने भनेर दिएको चाहिँ मिति कहिले हो त्यो हेर्नु पर्दैन। अनि त्यो नागरिकता चाहिँ पहिल्यै जारी गरेको नागरिकता चाहिँ देखाएर चाहिँ दर्ता गरेका छन्,
त्यही आधारमा पार्टी दर्ता गरेको छ, समानुपातिक सांसदहरू सिफारिस त्यही आधारमा भएको छ, सबै कुराहरू भएको छ।
त्यही त गलत भयो। सबै भएछ होइन,
अन्तिममा भयो कि उनको मात्रै के भयो, उनी मात्रै चाहिँ सांसद पदबाट खारेज भए, पार्टी पनि रह्यो, अरू समानुपातिक सांसद पनि रह्यो, अरू सबै रह्यो, उनी मात्र।
खारेज भयो, प्रधान सबै रह्यो। अब ल त्यसको लागि सुन्नुहोस् है, त्यो चाहिँ नि के भयो, निर्वाचन आयोगले गल्ती गर्यो हो, उनले चाहिँ नि सिफारिस गरेका सांसद।
के खालको हो यो?
अब अझ अर्को जटिल कुरा, उनी पनि चाहिँ सांसद भए, आखिर मन्त्री नै भए, गृहमन्त्री होइन, उपप्रधान तथा गृहमन्त्री भए। उनले सिफारिस गरेका सांसदहरू कतिले जिते, 20 जनाले जिते। ती सबै सांसदहरूले कहाँ गएर शपथ खाए भन्दाखेरि कानुनी रूपमा चाहिँ व्यवस्थापिका प्रमुख सभामुखसित शपथ खाए हो, कानुनी रूपमा त्यो हुन्थेन।
हो।
त्यसपछि कहाँ गए उनी, 3 जना प्रधानमन्त्री भए, के अरे मन्त्रीहरू भए रवि लगायत। ती मन्त्रीलाई चाहिँ शपथ कसले खुवायो, प्रधानमन्त्रीले खुवायो होइन, खुवायो। त्यहाँ प्रधानमन्त्री को, कार्यपालिका प्रमुख। अनि प्रधानमन्त्रीलाई शपथ खुवाउने कसले, राष्ट्रपतिले। राष्ट्रपति पनि कार्यपालिकाको अङ्ग हो। त्यसपछि राष्ट्रपतिलाई शपथ खुवाउने कसले, न्यायपालिकाले। न्यायपालिका प्रमुख को हो भने प्रधान न्यायाधीश, प्रधान न्यायाधीशले खुवाए। भनेपछि त्यहाँ सबै चुर्लोमा डुबे नि त। हेरौँ न कुरा, यो राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज हुन पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चाहिँ भनेर सभापति नै चाहिँ के अरे नागरिकताविहीन चाहिँ ले सिफारिस गरेको चाहिँ अङ्ग नपुगेको कुरा किन चाहिँ के अरे वैधानिकता दियो निर्वाचन आयोगले?
दल।
त्यतिखेर यी भएका नेताहरू यी पार्टीले किन बोलेनन्? हो, यसलाई के भनिन्छ भने चलाखी, चलाखी हुँदा हुँदै फटी हुन्छ, फटी हुँदा हुँदै फटाएको पनि तालमेल गरेर फटा अगाडि बढ्न सकेन भने चाहिँ डुब्छ। अहिले डुब्यो हो कि होइन? कानुन बमोजिम हो कि होइन? संसद चाहिँ त्यो पार्टीको दर्ता गर्न आउने मान्छे नै कहाँ के अरे नागरिकताविहीन रहेछ त, त्यो त पछि नागरिकता लिएपछि त प्रमाणित भयो होइन। अनि त्यो नागरिकता चाहिँ अमेरिकी नागरिकता छोडेर आइसकेपछिको मियाद र पहिला जारी गरेको मियादको नागरिकता हेर्न पर्दै पर्ने थिएन निर्वाचन आयोगले। जब अनुसूची, म कानुनको विद्यार्थी, म वडा नि भइसकेको, अनुसूची 1 को फर्म भरेर नागरिकता नम्बर पहिलेको हुन्छ, अनुसूची 1 को फर्म भरेर पछाडि नागरिकता लिने व्यवस्था मिलाउनु पर्दै पर्थेन रविले। रविका सल्लाहकारहरू, कानुनी सल्लाहकारहरू त्यहाँ धेरै कुराहरू गर्छन्, उफ्रन्छन् होइन, त्यति गरिदिन पर्ने थिए थिएन। अब नागरिकता नभइकन पार्टी दर्ता, नागरिकता नभइकन समान, तपाईँले भने जस्तो समानुपातिक चाहिँ संसदको सिफारिस, पार्टीको के अरे नागरिकता नभइकन संसदको सिफारिस, आफै पनि संसद जानेको सिफारिस, अनि पछि जित्ने, अनि पछि शपथ खुवाउने व्यवस्थापिका प्रमुख, अनि पछि चाहिँ मन्त्रीको शपथ खुवाउने कार्यपालिका प्रमुख, अनि न्यायपालिका प्रमुख चाहिँ प्रधान न्यायाधीश पनि त्यहीँ, सबै राष्ट्रपति नै डुब्यो, प्रधान न्यायाधीश नै डुब्यो, प्रधानमन्त्री नै डुब्यो, सभामुख नै डुब्यो।
यहाँ सबै कुरा नाङ्गियो होइन त?
अनि पछि सब चाहिँ गएछ त यहाँ कसैले भनेको छ र तपाईँले आज वैधानिक कुरा निकाल्नु हो, मैले भन्नु पाएँ, म त पोखराको मान्छे, अब पत्रकार खोजेर जान्न, तपाईँले चाहिँ दाइ कहाँ के, म काठमाडौँ आउँदाखेरि फोटो हालेको, तपाईँले चाहिँ तपाईँ कहाँ काठमाडौँ भनेर भन्नु, अनि पछि कुराकानी भयो, ल समय दिनुहोस् भनेर मैले चाहिँ ल हुन्छ भनेर कुरा गरियो। मलाई त कोही मान्छे आउँदैनन्, त्यो भएर देखाएको कुरा क्लियर कट बोल्ने हो, कसैको डर धाक धम्की चाहिँ लिएर हिँड्ने कुरा त भएन।
हो, यो रवि लामिछानेको प्रकरणमा ठ्याक्कै अन्त्यमा एउटा प्रश्न मात्रै सोध्छु।
हजुर,
रवि लामिछानेलाई जसरी रिङ्ग्याइराखेका छन् यसमा चाहिँ षड्यन्त्रको गन्ध छ भनिरहेका छन्, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
यस्ता यस्ता कुरा गरेर हुँदैन, तपाईँ जस्तो युवाले यो कुरा नगर्नुहोस्। अब यो त अदालतमा गइसक्यो, जिगा ठिक छ, अदालत यहाँ अदालत छ क्या, प्रधानमन्त्रीभन्दा ठुलो अदालत हो, यहाँ मन्त्रीभन्दा ठुलो अदालत हो, संसदभन्दा ठुलो अदालत हो, साराका सारा ठुलो अदालत हो क्या।
मेरो जिज्ञासा मात्रै हो क्या तपाईँलाई। यो त सब भन्ने कुरा न हो क्या।
किन किन होइन भन्ने त गर्नु पऱ्यो नि सर, त्यो त गर्नु पऱ्यो नि त।
फेरि अदालतमा न्यायाधीश कसले सिफारिस गर्छ, प्रधान न्यायाधीश कसले सिफारिस गर्छ?
मैले अहिले भने प्रधान न्यायाधीशले चाहिँ न्यायाधीशलाई पार्टीले पार्टीका प्रतिनिधि यसो हो नि त, यसो हो नि त, सभामुख भइसकेपछि पार्टीको त्याग्नु पऱ्यो सदस्यता, प्रधानमन्त्री भइसकेपछि पार्टीको प्रधानमन्त्री नै होइन नि त। अहिले खड्गप्रसाद ओली चाहिँ 3 करोड नेपालीको प्रधानमन्त्री हुनु पऱ्यो के, पार्टीको अध्यक्ष त छँदैछ, पार्टीको अध्यक्ष पार्टी कार्यालयमा अध्यक्ष हुने हो के, प्रधानमन्त्री हुँदा त 3 करोडको प्रधानमन्त्री हुनु पऱ्यो नि। के अरे त्यो ऊ के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा 3 करोडको हुने हो होइन हो त्यो। अनि पछि चाहिँ कानुन मन्त्री भएको कानुन मन्त्री भनेको भन्दाखेरि चाहिँ नि 3 करोड नेपालीको कानुन मन्त्री हो क्या। प्रधान न्यायाधीश भने के हो? 3 करोड नेपालीलाई चाहिँ न्याय दिने मान्छे न्यायमूर्ति हो क्या। त्यसै न्यायमूर्ति भनेको छ। ती मान्छेले राम्रो कुरा गरून्, ती मान्छेको मनसाय राम्रो होस्, नियत राम्रो होस्, आशय राम्रो होस् भन्छ क्या। आशय राम्रो हुनुपर्छ भन्छ क्या कानुनले। कुनै पनि कानुनले के भन्छ भनेदेखि कुनै पनि कुरा, कुनै पनि कानुनको मनसाय, आशय र नियत बुझेर फैसला गर भन्छ। संसद अझ त्यहाँभन्दा ठुलो के भन्छ त्यो संसदले कानुन बनाउने बेलामा त्यो कानुनको उद्देश्य के हुनुपर्छ त्यो कुरो विचार गरेर विमर्श गरेर चाहिँ कानुन बनाऊ भनेर भन्छ क्या। हामीले त म त कानुनको विद्यार्थी भएको हुँदाखेरि चाहिँ अदालतको फैसला विपरीत कुरा उठाउने कुरा नि भएन। अदालतमा यसरी यसरी पार्टीका मान्छे चाहिँ नि भर्ती केन्द्र हो भन्न नि भएन। हेर्नु कानुनले भने तिनले मूर्ख गरेर चाहिँ त्यस्तो गरे। अथवा अहिले मैले चाहिँ नि तपाईँको अमेरिकाको राष्ट्रपतिको कुरा गरेँ, अमेरिकाको राष्ट्रपतिले कतिपय नायक के अरे नियुक्ति गर्छ, जस्तै अख्तियार प्रमुखलाई नियुक्ति गर्छ। नियुक्ति गरेका भोलिपल्ट चाहिँ अख्तियारको प्रमुखले चाहिँ राष्ट्रपतिलाई छानबिन गर्छ त, त्यस्तो अधिकार हुन्छ त। अब अख्तियार प्रमुखले छानबिन गर्नु पऱ्यो नि प्रधानमन्त्रीलाई। के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरूले चाहिँ आफ्नो अदालतमा चाहिँ आएका चाहिँ दर्ता भएका मुद्दा उप चाहिँ कानुन बमोजिम हेरेर चाहिँ छानबिन गरेर चाहिँ फैसला गर्नु पऱ्यो नि त। तब न पो हुन्छ। एउटा मुद्दा दिएको छ चाहिँ मुद्दा पनि यहाँ राखेको छ, इच्छा परे एउटा मुद्दा दिएको छ, 20औं वर्ष चाहिँ मान्छे मर्न लागिसक्यो चाहिँ फैसला गरेको छैन। यो कुरा भइ आइरहेको छ, यो कुरा गर्नु हुँदैन भन्ने मान्छे म हो। अदालतले यस्तो कुरा गर्छ भने यो कुरा गर्न हुँदैन, न्यायाधीशले यस्तो कुरा गर्छ भने यस्तो कुरा गर्न हुन्न। न्यायमूर्ति हो न्यायाधीश भने न्याय भनेको त चाहिँ भगवान्, कलियुगको भगवान्। न्याय नै पाइएन, न्यायाधीशले न्याय दिएन भने मरे सराबर हुँदैन कुरो हुन्न नि। त्यस्ता मान्छेहरू के अरे ले काम गर्दाखेरि कानुनको चाहिँ नि मनसाय अनुसार गर्नु पऱ्यो, उद्देश्य अनुसार गर्नु पऱ्यो, नियत अनुसार गर्नु पऱ्यो, कानुनको आशय के छ त्यो अनुसार गर्नु पऱ्यो। सरकारले चाहिँ दबाब दिएर, सभामुखले दबाब दिएर, कुनै मन्त्रीले दबाब दिएर, ठुलो धनी मान्छेले दबाब दिएर त्यो दबाबको भरमा, रबाबको भरमा, पैसाको भरमा अदालतको न्यायाधीश पर्नु भएन भन्ने कुरो मेरो कुरो हो। मेरो कुरो गल्ती हो र?
भनेपछि रवि लामिछाने प्रकरणमा अहिले जे जसरी यो प्रक्रिया, यो मुद्दा अगाडि बढिराखेको छ, यसमा त्यस्तो
नगराइ बहनी, नगराइ बहनी। रवि लामिछानेका यी चाहिँ मान्छेहरू चाहिँ धेरै चाहिँ त्यो चर्काचर्की गरेर चाहिँ सडकमा उत्रनु पनि जरुरी छैन। मैले अस्ति हिजो एउटा स्ट्याटस लेखेँ त, हाम्रै पार्टी अध्यक्ष केपी ओलीलाई चाहिँ कुरा पऱ्यो त हो, के अरे कम्बोडियाको केस पऱ्यो त। अनि हामीले होइन यसो होइन छल के चाहिँ के अरे ती फेक चाहिँ डकुमेन्ट हो भनेर हामीलाई भन्न के जरुरी छ भने नि अदालतमा पऱ्यो त कुरो हो। अब त अदालतको क्षेत्राधिकार हो नि। हामीले त के भन्ने भने केपी ओली कमरेडलाई चाहिँ नि हाम्रो पार्टी अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्रीलाई अदालतले छानबिन गर्ने चाहिँ शुभ अवसर दिनुपर्छ भनेर पार्टीका मान्छेले लाउनु पऱ्यो, चाहिँ सरकार पनि लाउनु पऱ्यो के भन्ने मान्छे म सिद्धि गएँ। अनि हामीले केपी ओली ठिक छ, यो चाहिँ यो विषयमा चाहिँ यो किन ल्याएको, यो चाहिँ यो दुर्गा प्रसाईले ल्याएको चाहिँ यो फेक हो भनेर भन्नुपर्ने के जरुरी छ र अदालतमा परिसकेको कुरालाई? त्यो त अदालतको क्षेत्राधिकार र निष्पक्ष रूपमा छानेर केपी ओली चाहिँ क्लिन चिट, हाम्रो पार्टी अध्यक्षले क्लिन चिट पाउनु पऱ्यो।
निष्पक्ष रूपमा छानबिन गरोस् यति मात्रै भनियो।
हाम्रो क्या पार्टी अध्यक्ष अहिलेका हालका 3 करोड जनताका के अरे प्रमुख होइन अभिभावकले चाहिँ नि क्लिन चिट पाउनु पऱ्यो भनेर पो हिँड्नु पऱ्यो त। अब फेरि हिजो चाहिँ ल छानबिन गरेको छ होइन, छानबिन गर्नु पऱ्यो, निष्पक्ष रूपमा छानबिन गर्नु पऱ्यो भन्नु पर्नेमा यो त चाहिँ सडकमा चाहिँ यत्रो आन्दोलन गर्ने यो रविका पार्टीका मान्छे भनेर हामी भन्ने।
निष्पक्ष रूपमा छानबिन हुनु पर्यो।
अनि फेरि आफ्नो पार्टी अध्यक्षलाई चाहिँ अदालतले छानबिनको दायराभित्र ल्याउन खोज्यो, त्यो क्षेत्राधिकारभित्र पसिसक्यो भनेदेखि यो फेक हो, यो यस्तो उस्तो किन भन्नु पऱ्यो? अदालतले भनिदिन्छ नि, हामीलाई के जरुरी छ?
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। पोखराबाट यहाँ आएको बेलामा तपाईँसँग यसरी कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद।
अर्थले अर्को अर्थ नलाइएमा यी भए गरेका मैले भनेहरूका कुराहरू जनमैत्री, युवा मैत्री, राजनीतिक मैत्री र देश मैत्री हुन्। धन्यवाद, नमस्कार।
हस्।